देशलाई रिप्रेजेन्ट गरिरहेछ खेलाडीले, त्यस्तो कुरामा राजनीति छिराउने त।
नेपाली फुटबलमा यो के हुँदैछ? नेपालमा नेपाली फुटबलमा फ्युचर नै छैन नि त।
बबाल प्लेयर हो, यदि डोनाको भाइ नभएको भए अहिले राष्ट्रिय टिम हाँकिरहेको हुन्थ्यो होला, अहिले त्यसको बेस बन्दै जान्थ्यो होला। डोनाको भाइ भएर चाहिँ अझै गाह्रो छ त्यसलाई।
जसको गल्ती त्यसलाई चाहिँ येलो कार्ड अनि जसको नगल्ती चाहिँ उसलाई रेड कार्ड दिएको।
रेड कार्ड दिएको छ। नेसनल टिम, नेपाल नेसनल टिमको कतिजना प्लेयरहरू चाहिँ अहिले विदेशिनु भइसक्यो।
यहाँ त बडो राजनीति हुन्छ नि त फुटबलमा। जब राजनीति आउँछ अरू कुरामा गर न राजनीति, खेलकुदमा किन गर्छौ राजनीति?
टप प्लेयरहरू, नेपालको नेसनल प्लेयरहरू कतिजना विदेशी राख्नु भएको छ खेल्दा खेल्दै के।
खेल जस्तो त्यो पवित्र कुरामा कुनै देशलाई चिनाउँछ भने एउटा खेलाडीले चिनाउँछ।
यसको मतलब केही न केही त छ होला नि त त्यहाँ, होइन?
अर्जेन्टिना भनेर हामीलाई कहाँ थाहा हुन्थ्यो? ओइ म्याराडोना रहेछ अर्जेन्टिनाको, ओइ मेसी रहेछ भनेर चिन्छ हामीले। पोर्चुगल भनेर हामीलाई के एउटा देश त होला भने, ओइ रोनाल्डो हो पोर्चुगल।
यसरी त कहिले पनि नेपाली फुटबलमा इम्प्रुभ हुँदैन के।
देशलाई रिप्रेजेन्ट गरिरहेछ खेलाडीले, त्यस्तो कुरामा राजनीति छिराउने त।
कहिले चाहिँ नेपालको जितमा रमाउने, कहिले चाहिँ गेम हेर्न जाने।
म भाइलाई चाहिँ यहाँ पुऱ्याउँछु, यस्तो भएको चाहिँ देख्न चाहन्छु, यसरी खेलोस् भन्ने मेरो जहिले मैले इमेजिन गर्ने कुरा हो।
नेपाली फुटबलमा यो के हुँदैछ?
छोटेको गेम हेर्न जाँदा पनि खुट्टा यसरी चल्छ, त्यो ठाउँमा भएको मैले यो गर्थेँ होला।
अहिले भर्खरै नेपाल सुपर लिगमा कति भिडियोजहरू देख्नु भएको छ होला रेफ्रीको डिसिजनको, होइन? गाउँलेले पनि नेपाली सुपर लिग हेर्दैन, भाइले पनि हेरेको छैन, होइन? हामीले त छोटेको म्याच मात्रै हेरेको थियौँ, मैले पनि हेरेको थिएन। भिडियोजहरू धेरै देखेर मैले गाउँलेलाई देखाउनु मन लाग्यो कि उसले पनि हेरेको छैन है। ल यो भिडियो हेर है गाउँले, भाइले पनि हेर है, त्यहाँदेखि रिप्लेमा देखाउँछ हेर है,
ए ए ए ए ए
दिलु हेर है, तिमीले पनि हेर ल, यहाँ हेर,
ल ल ल, दिए दिए दिए।
देख्यौ होइन? के लाग्छ त्यो येल्लोले कति हाई फुट लिएर होइन त्यसलाई चेस्टमा हिर्काएको छ होइन?
होइन, येलोको फल्ट
होइन, तर डिसिजन के छ नेपालमा भन न। छक्कै परेँ कि म पनि छक्कै परेँ।
हो।
डिसिजन हेर है ल, यहाँ डिसिजन हेर है,
कसलाई दियो?
वाइटलाई
ल,
रेड कार्ड,
अनि उल्टा भयो त यता।
हेर है, हेर हेर कस्तो छातीमा हिर्काएको छ होइन।
हेर है।
ऊ चाहिँ उठ्दाखेरि यसो लागेको पनि छैन, तर उसले लागेको जस्तो एक्टिङ गर्यो होइन त्यत्तिकैमा।
ए भएन भएन।
ल देख्यो होइन? अब हामी त केही भन्दैनौँ होइन, तपाईँहरूले देख्नु भएको छ, सबैले हेर्नु भएको छ, तपाईँहरू आफै कमेन्ट गर्नुहोस् यो विचारमा तपाईँले के भन्नुहुन्छ नेपाली फुटबल, नेपाली रेफ्रिजहरूको लागि होइन। अब फेरि यो कस्तो डिसिजन भन न, यहाँ त देखाएको छैन कि, तर त्यो फोर्थ अफिसियलहरू हुन्छ नि, ओ फोर्थ अफिसियल सबैसँग सल्लाह गरेर डिस्कस गरेर मजाले टाइम लिएर लिएको डिसिजन हो है। फेरि यो मजाले टाइम लिएर पनि फेरि वाइट जर्सीलाई नै रेड कार्ड दिएको छ क्या होइन,
अब त्यो रेड कार्ड दिएको, यो त गलत भयो, गलत भयो।
अनि अर्कोलाई फेरि येल्लो कार्ड दिएको छ,
जसको गल्ती त्यसलाई चाहिँ येलो कार्ड अनि जसको नगल्ती चाहिँ उसलाई रेड कार्ड दिएको।
रेड कार्ड दिएको छ। अब के भन्नुहुन्छ तपाईँहरू यो कुरामा, यो विषयमा के भन्नुहुन्छ कि हामी त केही भन्दैनौँ हजुर।
यो चाहिँ अनफेयर, यो चाहिँ अनफेयर हो, अनफेयर।
ल मैले उहाँ गाउँलेलाई भाइलाई पनि देखाइहालेँ होइन, ल तपाईँहरू आफै मूल्याङ्कन गर्नु होला है त।
यो चाहिँ नराम्रो डिसिजन हो है, नराम्रो डिसिजन हो।
ल।
एनएसएलमा हिजो साँझ शनिबार भएको खेल ललितपुर एफसी भर्सेस धनगढीको कसले हेर्नुभयो? हेर्नु भएको छैन नि, यहाँ हेर्नुहोस्। यो कुरा यहाँनिर चाहिँ तपाईँहरूको मनमा नढाँटी भन्नुहोस्, कसले पाउनु पर्ने हो यहाँनिर रेड कार्ड अथवा कुनै पनि card, yellow card, red card जसले पाए पनि कसले पाउनु पर्थ्यो यहाँनिर? सिधै धनगढी एफसीले फल हानिरहेछ। मणि लामाले खुट्टा यसो सार्दाखेरि त्यो च्वास्स यता भुँडीतिर छुएको छैन, अनुहारमा गरेर एक्टिङ गरेर आमामा मणि लामालाई रेड कार्डै दियो। ल रेफ्रीले पहिला सुरुमा देखेन अरे माने मैले होइन। त्यहाँनिर रङ्गशालामा त यत्रो भिएआर पनि छैन नेपालमा, माने मैले, तर पनि कम्तीमा यार त्यो रङ्गशालामा त यत्रो छिप्पेको छ त यार, त्यसको घरभन्दा ठुलो टिभी छ त, त्यहाँ त रिपिट देखाइरहेको थियो होला त। हामीलाई त टिभीमा त धेरैचोटि देखाइरहेको थियो रिपिट, त्यो क्यामेरा त त्यहाँ पनि छ त होइन, सेमै क्यामेरा हो। त्यहाँ यसो एकचोटि यसो गरेर हेरे भए त देखिहाल्थ्यो नि त कसले के गरिरहेछ भन्ने यार। तर कसैलाई मतलब छैन, किनकि यहाँ खेल अथवा सत्य कुरा होइन, एक्टिङ चल्छ, एक्टिङ। देशै एक्टिङले चलिरहेछ, खेलकुद सबै एक्टिङले चलिरहेछ, हस्पिटल गयो हस्पिटलै एक्टिङले चलिरहेछ होइन, दाँत झिक्न गएको मान्छेको आँखा निकालिदिरहेछ।
के भन्ने अब यसलाई त यार।
नेसनल टिम, नेपाल नेसनल टिमको कतिजना प्लेयरहरू चाहिँ अहिले विदेशिनु भइसक्यो। हाल खेल्दा खेल्दै रिसेन्टली राइजिङ हुँदा हुँदै होइन, अनि ए डिभिजन खेल्दै गरेको टप प्लेयरहरू, नेपालको नेसनल प्लेयरहरू कतिजना विदेशी राख्नु भएको छ खेल्दा खेल्दै के होइन। खेलिसकेर रिटायर भएर त छुट्टै कुरा, खेल्दै हुनुहुन्छ उहाँहरू यति राम्रो पर्फर्मेन्स गर्दा गर्दै पनि आफ्नो नेपालमा एउटा फ्युचर नदेखेर सबै विदेशिनु कारण के हो त? नेपालमा नेपाली फुटबलमा फ्युचर नै छैन नि त होइन। त्यो वातावरण बनाइदिनु पर्यो नि त। यसरी कहिले इम्प्रुभ हुन्छ जस्तो लाग्छ त नेपाली फुटबल? यसको मतलब केही न केही त छ होला नि त त्यहाँ होइन। मलाई पनि थाहा छैन, I don't know होइन। सारा संसारलाई थाहा छ, सारा नेपालीहरूलाई थाहा छ, नेपाली फुटबल प्रेमीहरूलाई थाहा छ होइन। तर यसको के छ त उपचार? यसरी त कहिले पनि नेपाली फुटबलमा इम्प्रुभ हुँदैन के। दर्शकहरूलाई हामीले जो नेपाली फुटबल हेर्ने उहाँहरू सधैँ दुखी बनाए, सधैँ दुखी हुने, हामी सधैँ दुखी बनाउने, कहिले चाहिँ नेपालको जितमा रमाउने, कहिले चाहिँ गेम हेर्न जाने। पहिलाको त्यो स्टेडियममा दर्शकहरू हेर्नु अनि अहिलेको स्टेडियममा म्याच हेर्न जाने दर्शकहरू हेर्नु न, खाली छ कि अहिले। पहिला कस्तो हुन्थ्यो थाहा छ तपाईँहरूलाई? अब आउने यङ्स्टरहरू चाहिँ विदेशिनु नपरोस् होइन, आफ्नै देशमा योगदान दिन पाओस्, त्यस्तो माहौल गराइदिनु होला। म चाहिँ त्यही भन्न चाहन्छु।
छोटेको गेम हेर्न जाँदा पनि खुट्टा यसरी चल्छ, त्यो ठाउँमा भएको मैले यो गर्थेँ होला, यसरी हान्थ्यो होला, भाइ यस्तो गर्दैन त्यहाँ बसेर पनि भनेको कति कनेक्ट छु होला म, कति नजिक छु होला, त्यो कुराबाट टाढा छु। मन त्यतै छ, खुट्टा छैन त्यहाँ नजिक, शरीर छैन अहिले। सबभन्दा जीवनमा मनपर्ने कुरा, खुसी बनाउने कुरा यो अहिले त यो नेम फेमले मलाई कहाँ खुसी दिएछ।
नेसनल टिम, नेपाल नेसनल टिमको कतिजना प्लेयरहरू चाहिँ अहिले विदेशिनु भइसक्यो। हाल खेल्दा खेल्दै रिसेन्टली राइजिङ हुँदा हुँदै होइन, अनि ए डिभिजन खेल्दै गरेको टप प्लेयरहरू, नेपालको नेसनल प्लेयरहरू कतिजना विदेशी राख्नु भएको छ खेल्दा खेल्दै के होइन। खेलिसकेर रिटायर भएर त छुट्टै कुरा, खेल्दै हुनुहुन्छ उहाँहरू यति राम्रो पर्फर्मेन्स गर्दा गर्दै पनि आफ्नो नेपालमा एउटा फ्युचर नदेखेर सबै विदेशिनु कारण के हो त? नेपालमा नेपाली फुटबलमा फ्युचर नै छैन नि त होइन। त्यो वातावरण बनाइदिनु पर्यो नि त। यसरी कहिले इम्प्रुभ हुन्छ जस्तो लाग्छ त नेपाली फुटबल? यसको मतलब केही न केही त छ होला नि त त्यहाँ होइन। मलाई पनि थाहा छैन, I don't know होइन। सारा संसारलाई थाहा छ, सारा नेपालीहरूलाई थाहा छ, नेपाली फुटबल प्रेमीहरूलाई थाहा छ होइन। तर यसको के छ त उपचार? यसरी त कहिले पनि नेपाली फुटबलमा इम्प्रुभ हुँदैन के। दर्शकहरूलाई हामीले जो नेपाली फुटबल हेर्ने उहाँहरू सधैँ दुखी बनाए, सधैँ दुखी हुने, हामी सधैँ दुखी बनाउने, कहिले चाहिँ नेपालको जितमा रमाउने, कहिले चाहिँ गेम हेर्न जाने। पहिलाको त्यो स्टेडियममा दर्शकहरू हेर्नु अनि अहिलेको स्टेडियममा म्याच हेर्न जाने दर्शकहरू हेर्नु न, खाली छ कि अहिले। पहिला कस्तो हुन्थ्यो थाहा छ तपाईँहरूलाई? अब आउने यङ्स्टरहरू चाहिँ विदेशिनु नपरोस् होइन, आफ्नै देशमा योगदान दिन पाओस्, त्यस्तो माहौल गराइदिनु होला। म चाहिँ त्यही भन्न चाहन्छु।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्स्क्राइब गरी माया गरिदिनु होला। धन्यवाद।